उ भए पनि हाम्रो टोलवासीको लिएर के एउटा माग छ भने सायद यो काम चाहिँ तपाईँले सबै गरिदिए राम्रो हुन्छ होला भन्ने हामीले आशा गरेका छौँ है। सक्दो छिटो राम्रो तपाईँलाई हामीले के चाहियो भने नि।
पट्टि अब धरान खानेपानी व्यवस्थापन बोर्डकै यो चाहिँ कम्पाउन्ड पनि छ र हामी पनि लागेका छौँ। हाम्रो अध्यक्ष यहीँ बसिरहनु भएको छ अहोरात्र होइन, र सबै श्रमदाताहरू हाम्रा स्टाफहरू यहाँ लागेका छौँ। हामीले क्वालिटीमा कम्प्रोमाइज गर्नुपर्ने ठाउँ पनि छैन र गर्नु पनि हुँदैन।
हस् राजु सर।
धन्यवाद।
दर्शकवृन्द भएको छ। अहिले हामीलाई देश विदेशबाट हाम्रो प्रत्यक्ष लाइभ
हजुर, ल तीव्र गतिमा काम भइरहेको छ यहाँनिर, तपाईँले देख्न सक्नुहुन्छ।
ओके ओके ओके, ठिक छ।
भइरहेको छ। यता यसरी रड भर्ने काम भइरहेको छ भने माथिल्लो
हस्, भन्नु त म्याम।
यहाँनिर हुनुहुन्छ हाम्रो खानेपानी व्यवस्थापनको हाकिम हुनुहुन्छ। सर नमस्कार।
नमस्कार।
भनेपछि यहाँनिर तपाईँहरूको ड्रेन बन्दैछ होइन?
हजुर,
यो जुन खानेपानी ट्याङ्की एरियाभित्र यति मात्रै हो कि यहाँदेखि उँधो पनि बनाउनुहुन्छ तपाईँहरूले, के छ?
होइन, यो चाहिँ विशेष गरी नगरपालिकाको कार्यक्रम हो।
हजुर हजुर।
तर हाम्रो नगर प्रमुख एवं बोर्डको अध्यक्षज्यूले चाहिँ खानेपानीको क्षेत्रभित्र श्रमदानद्वारा खानेपानीले सामान किनेर गरौँ भनेर उहाँले निर्णय गर्नुभयो।
ए हजुर हजुर,
त्यही भएको हुनाले अहिले हामीले गर्ने भनेको चाहिँ यहीँसम्म
यहीँसम्म हो। जम्मा जम्मी कति मिटर छ सर?
यो 53 मिटर रहेको छ।
53 मिटर। हो, भनेपछि खानेपानी व्यवस्थापन के अरे बोर्डले चाहिँ यो गरिरहेछ भनौँ न।
राजु सर, यो कति मिटर हो जम्मा?
यो 53 मिटर रहेको
हाम्रो इन्जिनियर साहबले 51 मिटर भन्दै
53 मिटर,
होइन, 53 छ यो।
हुनुहुन्थ्यो, ए 53 भयो।
53।
ए
ल, यो काम चाहिँ अब कहिलेसम्म तपाईँहरू सघाउनुहुन्छ त?
होइन, हाम्रो लक्ष्य चाहिँ यो भोलि वाल पनि ढलाइ गर्ने लक्ष्य छ।
हजुर हजुर।
त्यसको लागि अलिकति सामान व्यवस्थापन गर्नुपर्ने छ। आज हामी त्यो पनि गर्छौँ, किनभने यसको लागि फर्मा चाहिन्छ। हामीसँग फर्मा अलिक कम थियो, तर आज गरेर भोलि बिहानसम्ममा हामी त्यो जो गर्छौँ र भोलि बिहानबाट फेरि काम थाल्छौँ।
यो फर्मा भयो भने त भोलि एक टाइममा सिद्धिन्छ नि,
होइन, यो अलिकति भर्टिकल वाल चाहिँ अलिक सेन्सिटिभ पनि हुन्छ होइन, फर्मालाई अलिक दह्रो गरेर राख्नुपर्छ। त्यसो भएको हुनाले यो यहाँ चाहिँ त्यो फर्मा ल्याएर हामी व्यवस्थापन गर्छौँ।
सेटिङ गर्नुहुन्छ होइन?
र भोलि अर्को फेरि हाम्रो यो जुन माथि रिजर्भ ट्याङ्क छ त्यसको पनि ढलाइ गर्ने कार्यक्रम रहेको छ।
हजुर। ए भोलि?
ए
अनि भोलि हामी केही जनशक्ति यता केही जनशक्ति उता भएर दुइटै काम गर्नेछौँ।
ओहो, ए हजुर। ल हुन्छ, thank you, धन्यवाद। ल धन्यवाद। उहाँ हुनुहुन्छ खानेपानी व्यवस्थापनको हाकिम र यहाँनिर चाहिँ 53 मिटर भनेर भन्नुभएको छ यो ड्रेन चाहिँ। र यो ड्रेन चाहिँ खानेपानी व्यवस्थापन बोर्डले गरेको भन्नुभएको छ भने यतापट्टि चाहिँ अब के गरी गर्नुहुन्छ त्यो मेयर साहबले सल्लाह गर्नुहुन्छ होला। ल यसै गरेर हाम्रो भनौँ न यो चाहिँ अघि मलाई क्वेसन पनि आएको थियो, यो चाहिँ हाम्रो पहिलाको पुरानो ड्रेन हो र ड्रेन हो, पुरानो ड्रेन यो हो र अहिले बन्दै गरेको नयाँ ड्रेन चाहिँ यो हो। र यतापट्टि अब बाटो बन्छ र उतापट्टिको ड्रेन रहेको छ। र दर्शक महानुभावहरू यहाँनिर यसरी यहाँनिर उहाँहरूले चाहिँ यो रड बुन्ने काम गरिरहनु भएको छ, काट्नेले काट्ने काम गरिरहनु भएको छ भने त्यसै गरेर हाम्रो दाजुहरू गफ गर्दै हुनुहुन्छ। ल यसरी हाम्रो
विकास गराउँदो रहेछ नि होइन? एकदम खुसी लाग्यो।
ल हाम्रो बुवा पनि हेर्न आउनु भएको रहेछ।
हस्, धेरै धेरै धन्यवाद।
र पुरानो ड्रेन चाहिँ यति सानो छ, नयाँ ड्रेन चाहिँ यत्रो ठुलो बन्दैछ दर्शक महानुभावहरू। यो खालको यहाँबाट चाहिँ चाहिँ यसै गरेर यहाँनिर यो खालको श्रम तपाईँले देख्न सक्नुहुन्छ।
यो श्रमदान गरेको काम देखेर हजुरहरूले हामीलाई विभिन्न प्रकारका खाद्यान्न वस्तुहरू सहयोग गर्नुभएको छ। यहाँहरूलाई हाम्रो टिमको तर्फबाट र नगर प्रमुखको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद। सदा तपाईँहरूकै साथ सपोर्ट सहयोगको कारण हामी सफल भएका छौँ धरानमा। जसले जे भने पनि जनताभन्दा ठुलो कोही हुँदैन, तपाईँहरूभन्दा हामी कोही ठुलो होइन। जब तपाईँहरू हुनुहुन्छ तब हामी छौँ, तपाईँहरू हिजो त्यहाँ भएर आज हामी भएको छौँ र तपाईँहरू भएको कारणले गर्दा धरानमा विकास विभिन्न ठाउँमा विभिन्न वडामा सफल भइरहेछ। हजुरहरूको साथ सपोर्ट सदा रहेको छ, त्यस कारणले गर्दा हामी सफल भएका छौँ। यस अर्थमा यहाँहरूलाई के भन्नु त, यहाँहरूले दिनुभएको सामानको डिटेल म वाचन गर्न गइरहेको छु। पानी 15 कार्टुन, गङ्गा पण्डार एकजना बहिनी हुनुहुन्छ अरे, उहाँले एक कार्टुन गरेर पानी 16 कार्टुन, त्यसै गरी भुजा 10 केजी यहाँनिर छ, त्यसपछि चाउचाउ 5वटा त्यहाँ छ, त्यसपछि घिउ यहाँ 3 कार्टुन यहाँ छ।
6 कार्टुन जम्मा 6 कार्टुन हो।
होइन होइन, एकैछिनको शब्द छ नि हजुर, छ पहिले होइन कति होइन खै तपाईँहरूले भने हुन्छ नि कति बेला। यहाँ कोक र यो लेमन छ 2 कार्टुन, टोटल 6 कार्टुन छ। यहाँहरूलाई यो मैले जानकारी गराउन चाहेँ। भुजिया 5 प्याकेट छ यहाँनिर, त्यसै गरी कप 4 रोल छ, यहाँ 4 रोल छ। यहाँहरूलाई फेरि पनि म के भन्न चाहन्छु भने हामीले हामी सबै धरानेले गरेको काम देखेर हजुरहरूलाई राम्रो हृदयबाट खुसियालीले खुसी लाग्यो होला। त्यस कारणले गर्दा हजुरहरूले आउनुभएको यो हाम्रो लागि धेरै छ।
आया
हजुरहरू जस्तै मनका धनीहरूले साथ दिइरहँदाखेरि अहिले आज हामी सफल भएका छौँ। यहाँहरूलाई फेरि पनि म भन्न चाहन्छु, के अरे सदा हजुरहरूप्रति सुम्निमा पारुवाङले सदा आशीर्वाद दिइरहनु भन्ने म चाहन्छु। यहाँहरूको साथ सपोर्ट यो हामीले दिने तपाईँको डिटेल हामीले राख्नेछौँ, हामीले बुकमा पनि राखेका छौँ, पहिला पनि राख्नेछौँ, यो यिनीहरू सबै डिटेल हुन्छ। तर हामी यी श्रमदान गर्ने श्रमदाताहरूले खाने हो यो। त्यस कारणले गर्दा यहाँहरूप्रति धेरै धेरै धन्यवाद भन्न चाहेँ। र अरू यहाँ मेरो कुरा सबै यति नै छ। यहाँहरू टोल निवासीहरूबाट कोही कुरा छ भने राखिदिनु होला प्लिज।
अध्यक्षबाट
दाजुले पनि केही कुरा राखिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछौँ।
सबभन्दा पहिला चाहिँ हाम्रो के अरे मेयर साहब होइन, अनि हाम्रो श्रमदाताहरूलाई हामी त्यो नारायण पथको के अरे वासीहरूबाट तपाईँलाई नमस्कार छ है। ल, तपाईँहरूको यो जुन चाहिँ विकास जुन चाहिँ तपाईँले अब श्रमदान गर्नुभएको छ नि होइन, यो चाहिँ एकदम संसारमा नै एउटा पहिला पहिला चलिआएको हो है। अनि यसले अब धेरै धेरै राम्रो काम पनि गर्छ, धेरै काम पनि गरिरहेछ होइन। त्यसले गर्दाखेरि अब हाम्रो मेयर साहबले अहिले जो धरानमा अहिले यो श्रमदानको एउटा के अरे योजना चलाउनु भएको छ, यो एकदम राम्रै हो, नराम्रो हामीले भन्नु सकिँदैन होइन, एकदम राम्रो हो। यसले गर्दाखेरि अब एउटा हाम्रो के अरे विकास पनि हुन्छ, भएन भने अब सरकारी एउटा यसो पैसाहरू पनि एउटा के अरे जोगाउने एउटा कुरा जस्तो पनि हुन्छ होइन, त्यहाँ पनि सहयोग गर्छ। त्यसले गर्दाखेरि मलाई लाग्छ यो काम एकदम तपाईँको हामीलाई चाहिँ एकदम राम्रो लागिरहेछ। यो अगाडि तपाईँहरू बढिरहनुपर्छ होइन, यो काम चाहिँ तपाईँहरूले गर्नैपर्ने हुन्छ, यो मलाई त्यो लाग्छ। अनि अब एउटा कुरो के हो भने यो हामीले जो तपाईँले अहिले काम गरिरहनु भएको छ होइन, श्रमदाताहरूले यो हाम्रो यो के अरे नारायण पथमा हामीलाई चाहिँ अस्ति लाग्यो हाम्रो मेयर साहबले हामीलाई यही उससम्म मात्रै गर्ने भन्ने कुरा गरेको छ होइन। तर तपाईँहरूको अब अर्को योजना के छ, अब हाम्रो चाहिँ एउटा विचार के छ भने अब सरकारी पैसा अब बजेटको अलिकति केही उ भयो भने हाम्रो टोलवासीको लिएर के एउटा माग छ भने सायद यो काम चाहिँ तपाईँले सबै गरिदिए राम्रो हुन्छ होला भन्ने हामीले एउटा आशा गरेका छौँ है। सक्दो छिटो राम्रो तपाईँलाई हामीलाई के चाहियो भने नि काम दह्रो बलियो राम्रो हामीलाई त्यो चाहियो के, जसले गरोस् त्यो हामीलाई मतलब छैन, तर काम चाहिँ दह्रो चाहियो बलियो चाहियो होइन। अनि तपाईँको अब यो एउटा के अरे नाजुक ठाउँ परिरहेको छ कि यो के अरे खोला, अब बर्खामा तपाईँको यहाँ त सर्दो खोला नै आउँछ, उसले केटाकेटी त बगाएर लान्छ यहाँ त। अब तपाईँको यति माथि चाहिँ पानी आउँछ, त्यसले गर्दाखेरि हाम्रो चाहिँ के छ भने त्यो जसले गर्दा हामीलाई मतलब छैन, तर के भने काम दह्रो चाहियो बलियो चाहियो पक्का चाहियो के, हामीलाई खास त्यो हो। त्यहाँदेखि हामीले यहाँ हेर्दाखेरि तपाईँहरूको कामहरू चाहिँ दह्रो बलियो नै देखियो, त्यो भएर हामी चाहिँ मन्जुर छौँ, स्वीकृत छौँ होइन। तपाईँले यो काम चाहिँ हामीलाई अब जहाँसम्म लाग्छ अब मेयर साहबसँग हामी कुरा गरौँला, सकेसम्म पुरै गरिदिए हामीलाई राम्रै जस्तो लाग्छ हामीलाई। ल, त्यो त्यति भन्दैमा म मेरो कुरा यहीँ समाप्त गर्छु। धन्यवाद। ल।
धन्यवाद दाजुलाई। दाजुको आफ्नो सान्दर्भिक भनाइलाई चाहिँ यहीँ अन्त्य गर्नुभयो।
नमस्कार है।
र अब यो चिसो चाहिँ हाम्रो शिव नाना यो अरू ए अध्यक्ष, ए
ए टिएलओ अध्यक्ष हुनुहुन्छ यता?
सरी सरी अध्यक्षज्यू।
नमस्कार सम्पूर्णमा, म चाहिँ भवानी गुरुङ हो। अहिले हाम्रो यो टिएलओ भन्ने चाहिँ नारायण मुनाथपल टिएलओ हो। यो 80 घर 82 घर जति छ है। तर हामीले चाहिँ अहिले यो जुन कार्य भइरहेछ यो चाहिँ हाम्रो नारायणपथ निवासीको मात्रै भएकोले उहाँहरूलाई हामी मतलब टिएलओ चाहिँ नसमेटौँ जस्तो लागिरहेछ। अहिले चाहिँ हामी मेन कुरा चाहिँ यहाँ जुन कामहरू भइरहेछ हामीले देखिरहेछौँ होइन। देखेको कुरा हामीले जुन यहाँ देखेको कुरा चाहिँ यहाँहरूको जुन श्रमदानबाट गरेको कामहरू चाहिँ भनौँ न हेर्दाखेरि राम्रो होइन, हामीलाई पनि हेर्दाखेरि राम्रो दह्रो विश्वासीलै काम गरिराख्नु भएको छ होइन। अनि हाम्रो दाईहरूले पनि भनौँ न यहाँ हाम्रो टोल निवासी सिनियर दाईहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ मलाई बार बार फोन गरेर चाहिँ किन त्यहाँसम्म मात्रै बनाउने रोड, ए रोड अरे ड्रेन भन्दै हुनुहुन्छ क्या। अनि काम हेर्दा राम्रै छ, उहाँहरूले जसले बनाए पनि होइन, वडाबाट बनाए पनि नगरपालिकाबाट मेयर साहबको नेतृत्वमा बने पनि हाम्रो बाटो चाहिँ बाटोको ड्रेन चाहिँ बाटो त कहिले बन्छ थाहा छैन, तर बाटोको ड्रेन चाहिँ यहाँदेखि तलसम्म भरसक चाँडोभन्दा चाँडो बनाइदिनु भयो भने जुन अब बर्खामा हुने हाम्रो समस्याहरू छन् नि, त्यसले हाम्रो भनौँ न अहिले त झन् वाल साल पनि छैन, घरबाट सिधै भनौँ न त्यो वालबाट सिधै पानी घरभित्रसम्म पस्छ क्या, चिर्छ। अनि त्यो समस्याबाट बेलामा जसले समाधान गरे पनि राम्रो भनेर चाहिँ हाम्रो दाईहरूले रिक्वेस्ट गरेर मलाई बार बार फोन गर्नुभयो क्या। त्यही भएर why not आज चाहिँ हामी भयो भने मेयर साहबलाई भेट्ने, नभए तपाईँहरूलाई भेटेर भए पनि यो हाम्रो सबैजनाको रिक्वेस्ट चाहिँ यहाँहरू सामु पुर्याउँ भनेर चाहिँ आएको है आज मेन गरी। तर यो साधारण खाजा भनौँ न, यो हाम्रो सानो एउटा कोसेली चाहिँ यहाँहरूको लागि यो थोरै हो। मेरो मिडियामा बोल्ने बानी छैन, म कामिसकेँ है।
तपाईँ चाहिँ टिएलओ अध्यक्ष हुनुहुन्छ होइन?
यो अध्यक्ष है।
हजुर
अनि हाम्रो मेन गरी चाहिँ दाईहरू यहाँ यो टोल निवासी दाईहरूले चाहिँ बार बार फोन गरेर किन तिमी बोल्दैनौ, त्यहाँबाट त्यहाँसम्म मात्रै किन बनाउने, यहाँदेखि तलैसम्म बनाए पनि होइन, हामीलाई यदि उहाँहरू जस्तो भनौँ न नेतृत्वले राम्रो काम गर्नुहुन्छ नि किन सपोर्ट नगर्ने, बोल तिमी पनि भन्नुभयो क्या। त्यही भएर चाहिँ हामीले होइन जे होस् भेट्ने अथवा बोल्ने अथवा हाम्रो समस्या के हो भनेर राख्न पाऊँ भनेर चाहिँ आज हामी भेला भएको है।
हजुर
बिहानदेखिको जमर्को गरिरहेको थियौँ, बल्ल भेट भयो यहाँनिर। मलाई है लागेको चाहिँ यति नै हो। अब तपाईँहरूले होइन अब यो कुरा कहाँसम्म पुर्याइदिनुहुन्छ होइन, अब सम्बन्धित निकाय अथवा सम्बन्धित व्यक्तिसम्म होइन, हामीलाई चाहिएको चाहिँ विकास हो, चाहे त्यो वडाबाट गरियोस् या नगरबाट गरियोस् या श्रमबाट गरियोस् या होइन, हामीले सक्ने सहयोग चाहिँ हामी यहाँहरूलाई गर्न तयार छौँ। धन्यवाद।
अब हजुरको जुन नेतृत्वबाट अथवा टिएलओ भनेको चाहिँ तल्लो निकायको एउटा उच्च उनै हो सङ्गठन होइन, तपाईँहरूको सबैबाट चाहिँ के मेयर साहबलाई भेट्ने केही योजना बनाउँदै हुनुहुन्छ कि हुनुहुन्न?
हजुर, त्यस्तो खासै योजना त थिएन, तर पनि दाईहरूले चाहिँ भन्नुहुन्छ हाम्रो यो भनौँ न जुन यो तपाईँहरूको काम देखेर चाहिँ उहाँहरू खुसी हुनुहुन्छ के, अनि नेतृत्व अनि उहाँहरू खुसी हुनुहुन्छ।
अब नेतृत्व गर्नु पर्यो नि, भेट्नु पर्यो।
अनि दाईहरू अहिले एक दुईजना दाईहरू आउने दाईहरू एक्सिडेन्ट भएर एकजना थन्किनु भएको छ, एकजना दाई चाहिँ खाना खानै हुनुहुँदो रहेछ क्या, भेट्ने भन्नुहुने दाईहरू, अनि एकजना उहाँ पनि हो है। मेन हामी त यहाँ आएको 20-22 वर्ष मात्रै भयो, उहाँहरू चाहिँ धेरै वर्ष अगाडिदेखि यो रोड कस्तो थियो होइन, त्यहाँबाट कतिचोटि यो रोड बनायो होइन, कतिजनाले यहाँनिर यसको लागि कन्ट्रिब्युसन गरेको छ, उहाँहरूलाई थाहा छ क्या हामीभन्दा।
हजुर हजुर
अनि त्यतिखेर जे होस् हामी आउँदा पनि यो रोड राम्रै थियो क्या, एकचोटि रिपिच गर्यो अनि अर्कोचोटि एकचोटि चाहिँ जे होस् मर्मत समार मात्रै गर्यो, मेन्टेनेन्स गर्यो होइन। त्यस पछाडि जति गरे पनि बाढी आएपछि भत्काइहाल्ने क्या फेरि। योभन्दा अगाडि 3-4 वर्ष अगाडि त्यहाँनिर यत्रो खाल्टो थियो कि यो बाटो मान्छे हिँड्दैन थियो क्या, ठ्याक्कै त्यो टर्निङमै क्या यत्रो खाल्टो थियो कि मान्छे त्यहाँनिर राति नदेख्ने त घ्याम्मै लडेर त्यो खाल्टोमा क्या।
हो।
अनि जे होस् धेरै चाहिँ भनौँ न समस्या भएकोले गर्दा पनि हाम्रो चाहिँ रिक्वेस्ट हो होइन, तपाईँहरूको टोलीले श्रमदानबाटै यदि बनाउन चाहनुहुन्छ भने होइन यो बाटोको ड्रेन चाहिँ यहाँदेखि तलैसम्म बनाइदिनु भयो भने हाम्रो लागि सौभाग्य हुनेछ।
अब तपाईँहरू टिएलओलाई बोल्नुभयो भने टिएलओ हुनुहुँदो रहेछ होइन। अब त्यो दाई दाई भन्नुभयो नि, त्यो टिएलओकै दाईहरू हुन् कि अरू दाईहरू बाहिरबाट हो?
हजुर, उहाँहरू चाहिँ सल्लाहकार दाईहरू हुनुहुन्छ क्या,
ए तपाईँहरूको त्यो संस्थागत रूपबाट नै मेयर साहबलाई भेट्नुभयो भने त्यो राम्रो
पहिला पूर्व टिएल हो
सिनियर दाईहरू।
हो नि होइन?
हजुर, दाईहरू फेरि अहिले फेरि अलिक ओभर एज भएर पनि होला, अलिकति भनौँ न बिमारहरू पनि हुनुहुन्छ, अनि त्यति भनेको टाइममा अब निस्किनु पनि पाउनुहुन्न क्या।
हजुर हजुर हजुर
तर उहाँहरूले चाहिँ यति फोन गरेर मलाई चाहिँ भन्नुहुन्छ क्या, किन यो कुराहरू राख्दैनौ, यो कामहरू होइन,
हजुर होइन, अहिले जतिजना आउनु भएको छ नि यही टिमले मेयर साहबलाई भेट्नु भयो भने झनै राम्रो होइन, अझै उहाँ।
होइन नि, भेट्ने भेट्ने अहिले भेट्ने।
हजुर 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 पाउनु पऱ्यो, तलैसम्म ड्रेन खोलिदिनु पऱ्यो।
त्यही आवाजहरू होइन, त्यही कुराहरू राखिदिनु। यदि उहाँहरूले चाहनुहुन्छ भने बनाउनुहोस् होइन, हाम्रो चाहिँ हामीले गर्ने सहयोग चाहिँ त्यही हो।
हजुर तपाईँहरू पनि निस्किनुहुन्छ कि हुन्न?
निस्किनु चाहिँ फेरि हामी सक्ने जति निस्किन्छन्, अब भ्याउने जति निस्किन्छन्, किनकि तपाईँहरू सबैलाई थाहा छ यो हाम्रो अहिले धरानमा बुढाबुढी र केटाकेटी बाहेक प्रायः घरमा तपाईँहरू जस्तो नौजवान त छैन होइन।
हजुर ओहो ओहो
त्यही भएर प्रत्येक घरमा एउटा बुढाबुढी, दुईवटा बुढाबुढी र एक दुईजना मात्रै छन् क्या।
भएको छ, उहाँनिर पनि आइराख्नु भएको छ होइन।
उहाँ पनि हो होइन, भाइहरू अब घरमा अरू छैन नि त उनीहरूको त होइन। हाम्रो त अब प्रायः होइन एक दुईजना मात्रै छ, बुढाबुढी छन्, अन्त हामी छौँ क्या, त्यति मात्रै हो क्या।
तर तपाईँहरूले यसरी पोजिटिभ रूपमा यो लिनु नै एकदम राम्रो कुरा हो क्या तपाईँहरूले।
होइन, यदि कोही होइन अब केही गर्न खोज्छ भने त हामीले पनि सपोर्ट गर्नुपर्छ नि, चाहे त्यो जेसुकै विचारधारामा विश्वास गरोस् या नगरोस् होइन, त्यो होइन, त्यो अब आफ्नो इच्छाको कुरो हो नि त होइन। तर पनि हामीलाई अब विकासमा विरोधी उ गरेर आवाज उठाउनु छैन क्या। हामी धराने हो, मिलेर जान सके समन्वय गरेर अगाडि बढोस् भन्ने चाहन्छौँ क्या हामी होइन।
अब
किनकि विकास भनेको त हामी सबै धरानको हो नि, भरसके त नेपालमै त्यसरी मिलेर श्रमदान गरेर हरेक चिज बनाउँछ भने नि नराम्रो त होइन नि त्यो त होइन।
अर्को एउटा अझ चिज त्यो पनि थोरै, जस्तो 10 नम्बरको वडा अध्यक्ष हाम्रो विकास विवेकजीले भन्दै हुनुहुन्थ्यो यो चाहिँ ठेक्काबाट गर्नुपर्छ भन्दै हुनुहुन्थ्यो नि, तपाईँहरूसँग त्यो केही सरसल्लाह भएको छ कि छैन? ठेक्का लागिसकेको हो कि कतैबाट बजेट चाहिँ आइसकेको हो कि के छ? तपाईँलाई त थाहा हुनु पर्यो नि त। टोल विकास संस्था भनेको त टोलको त एकदम जिम्मेवारी हो, अगुवा हो नि त, त्यो पनि बताइदिनुहोस् न।
होइन, हामीलाई थाहा भएको कुरा चाहिँ यति थियो कि होइन, हामीलाई एउटा अर्डर भनौँ न, एउटा निवेदन हामीलाई दिएर चाहिँ उहाँले भन्नुभयो रोड यति फुटै 36 फुटै यसरी ड्रेनहरू बनिँदैछ, क्लियर गर्नु भन्नुभयो होइन।
हो
जुन चाहिँ हामीले मिटिङ बसेर टिएलओको मिटिङ बसेर पुसभित्रमा हामी क्लियर गर्छौँ भन्यो, तर पुसभित्र चाहिँ भएन क्या, माघसम्म समथिङ कति लाग्यो क्या। अनि त्यसरी माघसम्म लागेर हामीले क्लियर गऱ्यौँ। यो अहिले जति छ होइन, हामीले यो साइडको चाहिँ प्रायः पर्मानेन्टै वाल बनाइसक्यौँ होइन। यो साइडकोमा बिजोग छ क्या यता राइट साइडकोतिर। अनि उहाँहरूले अनि भनौँ न जुन गर्ने उयोहरू गऱ्यौँ हामीले, क्लियर गऱ्यौँ, किन बाटो बन्दैन, किन ड्रेन बन्दैन भनेर चाहिँ हाम्रो भनौँ न टोलकोहरूले आवाज नउठाएको होइन, र त्यो आवाज हामीले वडासम्म पनि पुऱ्याएको हो कि। अनि उहाँले गर्नुपर्ने काम कर्तव्य अधिकार के के हो उहाँले गर्दै हुनुहुन्छ क्या गर्नु चाहिँ। जुन चाहिँ हामीले हाम्रो बाटोको ड्रेन चाहिँ यो साल बनाइदिन्छु भन्नुभएको छ, त्यो चाहिँ हामीलाई बनाउनु पर्छ भनेर चाहिँ त्यो आवाज उहाँलाई पुऱ्याएपछि उहाँले सायद उहाँ लानुभयो होला होइन नगरपालिका। अनि नगरपालिकाको बजेटले चाहिँ योपालि ड्रेन बन्छ अरे भनेर चाहिँ हाम्रो उमा पनि सूचना चाहिँ आइसकेको छ होइन।
ड्रेन मात्रै बनेको
ड्रेन मात्रै बन्छ भनेर चाहिँ सूचना आइसकेको छ, त्यही भएर तपाईँहरू दुईतिर क्लियर गर्नु भन्नुभयो। अनि दुईतिर क्लियर गऱ्यौँ हामीले होइन। अनि दुईतिर क्लियर गरेको पनि कति महिना भइसक्यो क्या, माघमा गएछ, फागुन चैत वैशाख जे 2-2.5 महिना भयो होइन। अनि काम ढिलाइ भइरहेछ। अनि दाईहरूले तलबाट कराउनुहुन्छ होइन, हामी चाहिँ यहीँ हो नजिकै घर, त्यही भएर तलबाट दाईहरू अरूहरूले फोन गरेर भन्नुहुन्छ खै तिमीहरूको काम अस्ति चाहिँ योले के अरे क्लियर गरेन, यो यहाँ यो दुईवटा तिनवटा घर बाँकी रह्यो भन्दै कराउँथ्यो, यहाँ गरिसक्यो त खै तिमीहरूको ड्रेन बनाउने कहाँ गयो भनेर भन्नुहुन्छ कि। अनि मैले फेरि हामीले चाहिँ उहाँ वडामा दाईहरूले यस्तो यस्तो भनेर भन्दै हुनुहुन्छ होइन।
ए यहाँ स्थानीयबाट राहत अलिकति यो स्थानीय
अनि हाम्रो चाहिँ ड्रेन बनाउने काम कहाँ पुग्यो प्रोसेस होइन, कसरी बनाउने भनेर होइन, त्यो कुराहरू चाहिँ हामीले उहाँ माझ पुऱ्याएको।
हाम्रो नारायण पथको टिएलओहरू अब
अनि उहाँले पनि सायद उहाँ नगरपालिका गएर ती कुराहरू राख्नुभयो होला।
होइन, ड्रेन त बन्छ तर बजेट चाहिँ पऱ्यो कि परेन भन्ने चाहिँ त्यो थाहा छ कि छैन?
अनि बजेट चाहिँ के कस्तो के छ हामीलाई थाहा छैन सायद होइन, थाहा छैन। त्यो बजेट कहाँबाट बन्ने, नगरपालिकाको बजेटबाट बन्ने कि वडाको बजेटबाट बन्ने कि त्यो चाहिँ थाहा छैन क्या हामीलाई। अनि बस हामीलाई चाहिँ यहाँ क्लियर गरिदेऊ भनेर हामीले त्यो 36 फुटे मापदण्ड आएर नगरपालिकाबाटै इन्जिनियर आएर यहाँनिर कहिले जो 2-3 महिना अगाडि नै माग गरेर जानुभएको क्या।
ल है, यसरी तार जाली
उसले त धोका दियो नि।
ल यसरी बलाएर माथि बुनेको यो के अरे जाली चाहिँ माथि तार जाली चाहिँ यहाँनिर झारिसक्नु भएको छ यहाँनिर।